तिम्रो बिर्ता हो यो? तिम्रो बाउको घर हो यो?
दर्शकवृन्द, उहाँ दिदी हुनुहुन्छ आषिका तामाङ्ग। आषिका तामाङ्ग दिदीलाई मैले धेरै धेरै सलुट गर्न चाहन्छु। यति बेला काठमाडौँको एयरपोर्ट नजिकै एउटा पार्किङ स्थलमा बाइक पार्किङ गरे मार्फत चर्को शुल्क लिएको भिडियो उहाँको देख्न सकिन्छ र उहाँले निकै चर्को आवाज उठाइरहनु भएको छ। दर्शकवृन्द, यति बेला आषिका तामाङ्ग दिदी निकै चर्चा परिचर्चामा हुनुहुन्छ। उहाँका भिडियोहरू भाइरल भइरहेका छन्। पक्कै पनि नेपाल सरकारले बनाएको सार्वजनिक स्थल पार्किङ जस्तै झोलुङ्गे पुल क्रस गरे मार्फत 20 रुपियाँ तिर्नुपर्ने उहाँको भिडियो देखिरहेको थिएँ। निकै चर्को आवाज उठाउनु भएको थियो। यो विषयमा म पनि निकै सहमति छु, किनकि हामी जनताहरू अब ठाउँ ठाउँबाट यसरी नै उठ्नुपर्छ। जता गयो उतै कर तिर्नुपर्ने, नेपाल सरकारले बनाएका सार्वजनिक स्थलहरूमा शुल्क उठाएर ती भ्रष्टाचारी कर्मचारीहरूलाई पाल्नुपर्ने, भ्रष्टाचारी झोलेहरूलाई पाल्नुपर्ने, यसको विरुद्धमा सबैले चर्को आवाज उठाउनुपर्छ। आषिका दिदी मात्र नभएर सबैले आवाज उठाउनुपर्छ। पक्कै पनि यस विषयमा नेपाल सरकारको पनि ध्यान जाओस्। यति बेला जनताहरूले निकै आक्रोशित हुँदै दिदीलाई सपोर्ट गरिरहनु भएको छ र तपाईँ हामी युवा साथीहरूले सबैले यस विषयमा चर्को आवाज दिनुपर्छ। पक्कै पनि आषिका दिदीलाई धेरै धेरै सलुट हान्न चाहन्छु म यहाँबाट। पक्कै पनि यसको विरुद्धमा तपाईँ लगायत सबै युवा युवतीले चर्को आवाज दिनुपर्छ, किनकि नेपाल सरकारले फ्रीमा बनाएका पार्किङ स्थलमा शुल्क उठाएर खाने यी भरौटेहरूलाई हामी अब चर्को आवाज उठाएर लखेट्नुपर्छ। पक्कै पनि दिदी मात्रै नभएर सबै युवा मिलेर अब यसरी नै चर्को विरोध गर्नुपर्छ। यस विषयमा नेपाल सरकारको गहिरो ध्यान जाओस् भन्न चाहन्छु।